बिहान बिहान आउने यही मान्छे हो यो बालेनको मिडिया। यहाँ यिनीहरूको 3-4 जना बिहान बिहानदेखि आउँछ। यो खालि बालेनले गर्ने मात्र यो खिच्ने यो यिनीहरू यो नगरपालिका ठ्याक्क गाडी रोकिँदाखेरि यिनीहरू कसरी आउँछ? ढोका खोल्दाखेरि ठ्याक्क यिनीहरू कसरी पुग्छ? सबै मुभमेन्टहरू यिनीहरूलाई कसरी थाहा हुन्छ? अरू मिडियाहरूलाई किन थाहा हुँदैन? तिमीहरू बालेनको बिकाउ मिडियाहरू, झोले मिडियाहरू अझ हामीहरूलाई भन्छ तिमीहरू मिडिया भनेको यस्तो हुन्छ। मिडिया भनेको स्वतन्त्र हुनु पर्दैन, एक पक्षी मिडिया हुन्छ।
महानगरपालिकाले चाहिँ त्यो सडक बनाउने क्रममा चाहिँ असभ्य शब्दहरू चाहिँ प्रहार गरेर चाहिँ पत्रकारहरूमाथि चाहिँ हातपात पनि गरे होइन, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर, यो हातपात गर्नु त गलत हो सर, कसैलाई पनि हातपात गर्ने अधिकार छैन। काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउँछु भनेर उहाँ लागि पर्नु भएको छ। मोटरसाइकलको पार्किङ हुँदा उहाँहरूलाई त्यो बाटो साङ्ग्रो भएको थिएन, किनभने पैसा आउँथ्यो। फुटपाथ ठुलो बनाउँछु भन्दा विरोध जनाउनु पर्ने कुनै आवश्यकै छैन।
बालेनको कदम तपाईँलाई कस्तो लाग्छ?
बालेन is great, हाम्रो देशको राजा हो। झोले पत्रकार भनेर जुन मिडियालाई लाउनु भएको छ नि त्यो गलत हो तपाईँहरूको लागि। देशको चौथो अङ्ग हो, सत्य तथ्य लिएर आउने हो पत्रकारहरूको काम र मिडियाको काम। दुई चारवटा मासु भातमा बिकेका मान्छेहरू हुन्छन्, त्यसपालि आरोप विरोध जनाइदिन्छन् सर। आइलाग्नेलाई जाइलाग्नुपर्छ, जतिचोटि भन्दा पनि नमानेसी नि मार्नेलाई मार्नै पर्ने रहेछ। अब हाम्रो नेपालमा यो देखियो सर क्या।
आदरणीय दर्शकवृन्द, सम्पूर्णलाई स्वागत छ हाम्रा विभिन्न मिडियाहरूमा र हामीसँग आज समाजसेवी व्यक्तित्व विनु कोइराला म्याडम हुनुहुन्छ र हिजो भर्खरै जुन चाहिँ बालेन शाह अर्थात् चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ जुन न्यु रोडमा चाहिँ सडक बढाउने अर्थात् चाहिँ त्यहाँका केही संरचना चाहिँ भत्काउने क्रममा चाहिँ त्यहाँकै स्थानीय व्यक्तिले चाहिँ एकजना मिडियाकर्मी अर्थात् चाहिँ पत्रकारमाथि चाहिँ हातपात गरेको अर्थात् चाहिँ त्यहाँ चाहिँ मिडियाकर्मीलाई चाहिँ धकला धकल गरेको दृश्यहरू चाहिँ हामीले देख्दै आएका थियौँ र त्यसै विषयमा आधारित रहेर चाहिँ आजको बसाइमा हामी छलफल गर्नेछौँ भन्दै म विनु कोइराला म्याडमलाई हाम्रो कार्यक्रममा जोड्नेछु। म्याडम नमस्कार।
हजुर सर नमस्ते।
अब म्याडम, मैले सुरुवातमा पनि भने होइन, जुन चाहिँ हिजो भर्खरै पत्रकार साथीहरूलाई चाहिँ जुन त्यहाँ न्यु रोडमा चाहिँ महानगरपालिकाले चाहिँ त्यो सडक बनाउने क्रममा चाहिँ विभिन्न असभ्य शब्दहरू चाहिँ प्रहार गरेर चाहिँ पत्रकारहरूमाथि चाहिँ आरोप लगाएका थिए अर्थात् चाहिँ हातपात पनि गरे होइन, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हजुर हजुर हजुर, यो हातपात गर्नु त गलत हो सर, कसैलाई पनि हातपात गर्ने अधिकार छैन। र अर्को कुरा, फुटपाथ बनाउन त्यति राम्रो फुटपाथ बनाउन बालेनजीले काठमाडौँलाई स्वच्छ सफा हराभरा बनाउँछु भनेर उहाँ लागि पर्नु भएको छ, कसैलाई दुःख दिनलाई होइन। र अर्को कुरा, उहाँको त्यहाँका व्यवसायीहरूले चाहिँ के बुझ्नु पर्यो भने नि सर, त्यहाँ पहिला मोटरसाइकलको पार्किङ हुँदा उहाँहरूलाई त्यो बाटो साङ्ग्रो भएको थिएन, किनभने पैसा आउँथ्यो। अब अहिले पार्किङ हटाएर उहाँले म के अरे फुटपाथ ठुलो बनाउँछु भन्दा विरोध जनाउनु पर्ने कुनै आवश्यकै छैन। त्यो त हाम्रो लागि गरिदिनु भएको हो नि, त्यो कुरा तपाईँहरूले बुझ्नुहोस् व्यवसायीजीहरू। म चाहिँ त्यो भन्छु सर, उहाँहरूले आन्दोलन गर्नुपर्ने कुनै आवश्यकै छैन सर, किनभने त्यहाँ त एउटा राम्रो बनाउनु खोजेको हो नि त। राम्रो बनाउनलाई साथ सपोर्ट दिनुपर्ने ठाउँ विरोध जनाउनु भने चाहिँ यो चाहिँ मलाई चाहिँ मन परेन सर, मेरो व्यक्तिगत कुरा चाहिँ त्यो चाहिँ।
बालेनको कदम तपाईँलाई कस्तो लाग्छ?
बालेन is great, हाम्रो देशको राजा हो बालेन। बालेन जस्तै 200वटा छोरा जन्मनु पाइयो भने नि सर, नेपाललाई स्विजरल्यान्ड बनाउँछु भने घोक्रे भाषण गर्दै हिँड्थे नि ठुल्ठुला यो भरौटे नेताहरू हो, यिनीहरूलाई नि पतन गराउन सकिन्छ र स्विजरल्यान्ड अनि बन्थ्यो सर। बालेन जस्तो 200वटा छोरा चाहिँ जन्माउनु परेको छ।
अनि म्याडम, तपाईँले भन्नुभयो अघि होइन, अब न्यु रोडमा चाहिँ त्यो पार्किङको चाहिँ व्यवस्था गर्यो भने पैसाको चाहिँ आम्दानीको लागि चाहिँ त्यो गर्यो होइन, अब भत्कायो भने त त्यहाँ पार्किङ हुँदैन भन्नुभयो होइन।
हजुर हजुर, हुँदैन। हजुर,
अब फेरि अब त्यहाँ त अब त्यो त्यहाँको संरचना अर्थात् चाहिँ त्यहाँको बाटोलाई भत्कायो भने फेरि भद्रगोल हुन्छ होइन र? अब त्यहाँ अब सवारी साधन हिँड्नु पर्यो, धुलामी होला
भद्रगोल कसरी हुन्छ सर? सर त्यति त्यहाँ त्यति डिस्टेन्समा टु वे बाटो हुन्छ सर, दुईटा गाडी जाने दुईटा फर्किनेसम्म बाटो पुग्छ सर। पहिला पनि त त्यहाँ हामी न्यु रोड जाँदा सर मोटरसाइकलको दुईतिर लाइन राखिएको हुन्थ्यो, त्यो गर्दा पनि त गाडी हिँडेकै थियो, मान्छे पनि हिँडेको थियो, कति कन्जेस्टेड थियो। त्यो कुरामा कसैले आवाज उठाउनु भएन, किनभने आफ्नो पार्किङको सुविधा फोकटमा लिन पाउनु भएको थियो, त्यही भएर आवाज उठाउनु भएन। अब अहिले राम्रो बनाउँछु, स्वच्छ बनाउँछु, हिँड्नलाई हाम्रो बटुवाहरूलाई हामीहरूलाई हिँड्न सजिलो होस् भनेर राम्रो बनाउँछु भन्दा उहाँहरूले विरोध जनाउनु पर्ने चाहिँ आवश्यक छैन। उहाँहरूकै राम्रो हुन्छ नि, भोलि उहाँहरूकै बिजनेस चल्छ नि, मान्छेहरू जति हिँड्ने फ्लो हुन्छ त्यति उहाँहरूको बिजनेस बढ्छ। यो कुरा उहाँहरूले किन बुझ्न नसक्नु भएको?
होइन। उहाँहरूको त यस्तो छ, अब त्यहाँको स्थानीयवासीहरूको त अब त्यो आफ्नो ठाउँ आफ्नो बसिरहेको घर भत्काउनु आयो भने त आपत्तिजनक हुनु पर्दैन होइन।
सर घर भत्काउनु गएको छैन, यो चाहिँ एकदम बुझ्दा हुन्छ सर।
उहाँले सडक भत्काएर फुटपाथ ठुलो बनाउन लाग्नु भयो। यो सबैजनाले बुझ्नुहोस्, तपाईँहरूको घर भत्काउन बालेनजी आउनु भएको होइन र बालेनजीको डोजर पनि गएको होइन। फुटपाथ म ठुलो बनाउँछु, हिँड्ने मान्छेहरूलाई सहज होस्, तपाईँहरूको बिजनेस व्यापार बढोस् भनेर यो ठुलो बनाउन खोजिएको, यसरी बुझ्न जरुरी छ।
अब जुन चाहिँ पत्रकारलाई कुटपिट अर्थात् चाहिँ होइन धकला धकलको कुरा अघि मैले गरेको थिएँ होइन, अब यसमा चाहिँ समाचार एकतर्फी मात्रै बनायो होइन, महानगरपालिकाको मात्रै समाचारहरू बनायो।
हजुर
अब महानगरपालिकाको चाहिँ झोले अर्थात् चाहिँ महानगरपालिकालाई पछ्याउँदै हिँड्छ यो पत्रकार भन्ने कुराहरू पनि त्यहाँको स्थानीयवासीहरूले चाहिँ गर्नुभएको थियो होइन, यो विषयमा के भन्नुहुन्छ?
सर, राम्रो कुरालाई राम्रो भन्न सिक्नुहोस्। झोले पत्रकार भनेर जुन मिडियालाई लाउनु भएको छ नि त्यो गलत हो तपाईँहरूको लागि। यदि तपाईँहरूले राम्रो काम गरेर देश र जनताको लागि गर्न सक्नुहुन्छ भने तपाईँको पनि छापछापी छापिन्छ नि। राम्रोलाई त हाम्रो पत्रकारज्यूहरूले कहाँ छ भनेर खोज्दै हिँड्नुहुन्छ नि, गलत छाप्ने होइन नि त पत्रकारको काम। देशको चौथो अङ्ग हो, सत्य तथ्य लिएर आउने हो पत्रकारहरूको काम र मिडियाको काम। तर यहाँ पत्रकारमाथि नै हमला गर्नु चाहिँ यो चाहिँ गैर जिम्मेवारी हो भन्छु म। झोले पत्रकार पक्कै पनि होइन। महानगरपालिकाले जुन राम्रो काम गरिरहेछ त्यसको विषयमा त राम्रो नै भन्नुपर्छ, राम्रोलाई राम्रो भन्न सिक्नुपर्छ। बालेनले हेर्नुहोस् न, अस्ति यहाँ खाल्डा खुल्टी चाहिँ केही पुर्नु छैन, अनि त्यहाँ सडक विभागमा लगेर कसरी फोहोर खसालिदिनु भयो। र अर्को कुरा, चारवटा ट्रक ड्राइभरलाई फोहोर खसाल्नलाई द्वन्द्व गर्न लगाउने, चारवटा ड्राइभरलाई अब थुनिने भएर सिंहदरबारमा फोहोर खसाल्छु भन्न नपाई कसरी रिया भयो। त्यसैले नि यहाँ एक्सन लिन जरुरी छ। बालेनजीले नराम्रो काम गर्नु भएको छैन, बालेनजीले गरेको कामलाई साथ सपोर्ट दिनुहोस्। अनि काठमाडौँलाई हेर्नुहोस्, वाउ काठमाडौँ, स्विजरल्यान्ड किन जानु पर्यो, काठमाडौँ हेर्नुहोस् भन्न पाइन्छ सर।
पक्कै पनि। अब मैले अघिकै कुरा जोड्न चाहेँ होइन, जुन चाहिँ पत्रकारलाई कुटपिट अर्थात् पत्रकारमाथि चाहिँ कुटपिट भएको कुरा भन्ने कुराहरू होइन, अब जुन चाहिँ त्यहाँ मिडियाकर्मी पत्रकार साथीहरूलाई चाहिँ यसलाई चाहिँ ठोक्नुपर्छ, यसलाई चाहिँ कुट्नुपर्छ, छोड्नुहुन्न, यो चाहिँ महानगरपालिकाको झोले अर्थात् चाहिँ बालेन शाहको झोले हो भन्दै चाहिँ कतिपयले चाहिँ हातपात पनि गरे होइन, हामीले चाहिँ भिडियोतिर देख्न सक्छौँ होइन।
हजुर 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 हजुर
अब यसमा तपाईँले हुन त अघि पनि भन्नुभयो, अझ विस्तृत रूपमा भन्नुपर्दा चाहिँ तपाईँको भनाइ के हुन्छ?
हजुर सर, कस्तो भने बालेनको झोली कोही पनि होइन, बालेनलाई साथ सपोर्ट दिएको, हाम्रोलाई होइन राम्रोलाई खोजेको हो नि त सर। हामी नेपाली जनताले राम्रो गर्न चाहेको व्यक्तिलाई खोजेको। झोली पिट्नु त यो गैर जिम्मेवारी काम हो सर। पत्रकारलाई पिट्न पनि पाइँदैन, राम्रो काम गर्न लागेको मान्छेलाई विरोध जनाउनु त सर यहाँ दुई चारवटा मासु भातमा बिकेका मान्छेहरू हुन्छन्, त्यसपालि आएर विरोध जनाइदिन्छन् सर। बालेनलाई यहाँ खसाल्नु छ, बालेनलाई दमन गराउनु छ, बालेनको कामप्रति जुन असन्तुष्टि जनाउनेहरूले गरेका हुन्छ। बालेनको राम्रो काम गर्नेहरू गरेकोमा चाहिँ हाम्रो व्यवसायी जुन विशाल बजारदेखि लिएर त्यति त्यो एरियाको व्यवसायीहरूले चाहिँ विरोध पक्कै जनाएका हुन्। बाहिरका मान्छे आएर विरोध जनाएका हुन्, किनभने बालेनलाई गिराउनु छ नि त सर। बालेन गरे राम्रो काममा यिनीहरूले हाई हाई पायो भनेर यिनीहरूलाई रिस हो, जेलस हो सर।
तपाईँले अघि भन्नुभएको थियो नि, योभन्दा अघिल्लो जुन भनाइमा चाहिँ बालेन शाहले चाहिँ जुन सडक विभाग कार्यालयको अगाडि गएर फोहोर खसाले भन्ने कुरा होइन, अब त्यो त्यसरी के फोहोर खसालेर हिँड्दैमा समस्याको समाधान होला त?
हजुर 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 जस्तो सर आइलाग्नेलाई जाइलाग्नुपर्छ, जतिचोटि भन्दा पनि नमानेसी नि मार्नेलाई मार्नै पर्ने रहेछ। अब हाम्रो नेपालमा यो देखियो सर, क्या मार्नु हुँदैन, सहनुपर्छ। सहने पनि कतिसम्म सहने, हामी नेपाली सहन मात्रै बसेको हो। त्यसैले गर्दा नि सर बालेनजीको काम एकदम राइट छ, आइलाग्नेलाई जाइलाग्ने हो, मार्न आउनेलाई मार्ने नै हो अब।
भनेपछि तपाईँको खरो जवाब।
हजुर सर,
अब जुन चाहिँ न्यु रोडतिरैको कुरा जोडौँ न होइन, हिजो भर्खरको कुराहरू चाहिँ अब एकजना चाहिँ पत्रकारमाथि त्यसरी हातपात हुन्छ होइन, अब सयौँ पत्रकारहरू जोखिम पनि हुने अवस्था पनि भइसक्यो होइन र।
हजुर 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 सर, हजुर
अब त्यहाँ चाहिँ अब अरू पनि पत्रकार साथीहरू थिए, अरू चाहिँ अरूलाई चाहिँ अपहरण गरिन, एकजनालाई मात्रै अपहरण गरे, त्यो त्यसरी छानेर अपहरण गर्नुको कारण चाहिँ के होला त?
सर। छानेर होइन, त्यो समाउँदा परेको हुनसक्छ, त्यो छानी छानी त पक्कै पनि होइन। आक्रोशमा कसैले कसैले छान्ने पनि हुँदैन, त्यो रिसको आवेग हो उहाँहरूको, मैले चाहिँ त्यति देखेँ। र अर्को कुरा सर, त्यहाँ त्यहीको व्यवसायीहरूले त पक्कै पनि गर्नुभयो होइन जस्तो लाग्छ मलाई, बाहिरबाट आएको व्यक्तिले गर्नुभयो होला। त्यसैले गर्दा नि सर यो कुरालाई चाहिँ यो समाएको यो कुराहरू भन्दा पनि यस्तो गैर जिम्मेवारी काम नगर्नुहोस्। र व्यवसायीहरू तपाईँहरू यति बुद्धिजीवी हुनुहुन्छ, त्यत्रो व्यापार गरेर बस्नु भएको छ एउटा न्युरोड जस्तो ठाउँमा, तपाईँहरूले यस्तो गैर जिम्मेवारी यस्तो झिनामसिना काममा अड्केर बस्नुहुन्छ भने त बिजनेस व्यापार कसरी चल्छ?
पक्कै पनि। अनि म्याडम अब के अब न्यु रोडमा चाहिँ महानगरपालिकाले खडानी गर्यो अर्थात् चाहिँ भनौँ न सडक चाहिँ बनायो, राम्रो बनायो भन्यो भने अब के हुन्छ त फरक अहिलेको र अब त्यो क्रियाकलाप गर्यो भने चाहिँ तपाईँलाई कस्तो लाग्छ?
हजुर सर, जुन मान्छेको बढी फ्लो हुन्छ नि हिँड्नमा, बिजनेस व्यापार त्यति बढ्छ। यो कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ कि नबुझिकन त्यतिकै अर्काले भन्याभरमा बकाउमा बोल्नु भएन र भन्नु भएन, आक्रोशित हुनु भएन सर। त्यहाँ त्यो फुटपाथ जब ठुलो हुन्छ नि सर, त्यसपछि सडक नै कति राम्रो देखिन्छ, हिँड्न कति सुविधा हुन्छ, बिजनेस व्यापार कति बढ्छ, मान्छेको जति फ्लो भयो त्यति बिजनेस व्यापार बढ्छ नि। त्यो कुरा सबैले बुझौँ र विरोध गर्न छोडौँ, साथ सपोर्ट दिउँ। म त किनभने कान्तिपुरलाई अहिले काठमाडौँलाई यति राम्रो बनाउनु खोज्नु भएको छ, राम्रोलाई साथ दिउँ न। किन कति हाम्रोतिर मात्रै जानुहुन्छ, कति पार्टीगत मात्रै जानुहुन्छ। यस्ता पार्टीहरू भने नि तपाईँहरूलाई अहिलेसम्म 30 वर्षसम्म हामीले पार्टी भनेर हिँड्नुहुन्छ। हाम्रो छोराले नि त्यही राष्ट्रपति त्यही प्रधानमन्त्री हेऱ्यो, हामीले पनि त्यही हेऱ्यौँ, हाम्रो बाउले नि त्यही हेऱ्यो, अब हामी नातिलाई नि त्यही गर्ने, सधैँ हामी यिनीहरूको गुलामी नै भएर बस्ने। राम्रो गरौँ न, हामी युवाहरू नै जागेन भने को जाग्ने त सर? अब हामी जाग्ने बेला भएको छ नि।
तपाईँले त्यहाँको सडक चाहिँ बढायो भने व्यापार व्यवसाय त्यहीँका व्यक्तिलाई चाहिँ फाइदा हुन्छ भन्नुभयो होइन?
एकदम नै सर, एकदम नै हजुर।
अब के त्यहाँको व्यापार अर्थात् चाहिँ त्यहाँका व्यवसायीहरूले चाहिँ यो कुराहरू चाहिँ उहाँलाई चाहिँ थाहा छैन र उहाँहरूको चाहिँ हामी जति पनि ज्ञान छैनन् र त्यो बढायो व्यापार व्यवसाय बढ्छ भन्ने कुराहरू
होइन, बुझेर पनि बुझ पचाएको हुनसक्छ सर। उहाँ व्यापारीहरूले विरोध जनाउनु भएन, बाहिरबाट आएका झोलेहरूले चाहिँ विरोध जनाएको होला। उहाँहरूले त पक्कै उहाँहरू बुझ्नु भएको छैन, बुद्धिजीवी हुनुहुन्छ, त्यत्रो पसल चलाएर त्यत्रो बिजनेस व्यापार गरेर बस्ने मान्छे पक्कै पनि अबुझ त हुनुहुन्न। तर पनि त्यहाँ चाहिँ अर्को बाहिरी शक्ति आएर विरोध जनाएका मात्र हुन्छ।
होइन। त्यहीँका वडा अध्यक्षले पनि भन्नुभएको छ यो क्रियाकलापमा चाहिँ मेरो सहमति चाहिँ छैन होइन, यो बाटो बढाउनु अर्थ चाहिँ यो यहाँको फुटपाथ हटाउनमा चाहिँ मेरो सहमति छैन भनेका छन् नि फेरि।
फुटपाथ हटाउन लागेकै छैन, बढाउन लागेको हो। उहाँले त्यो कुरा बुझ्नुपर्छ। राम्रोलाई काम दिनुहोस् वडा अध्यक्षज्यू, हाम्रोलाई होइन राम्रोलाई साथ दिनुहोस्। तपाईँ कतै पार्टीबाट आउनु भएको छ भने तपाईँलाई स्वतन्त्र मन नपरेको पनि हुनसक्छ, स्वतन्त्रले काम गर्न निष्पक्ष तरिकाले गरिरहेछ, साथ दिनुहोस्, तपाईँलाई पनि राम्रो हुन्छ।
हुन्छ म्याडम, यहाँले यहाँको व्यस्तताको समयमा पनि हामीले यहाँसँग केही कुराकानी गर्ने जमर्को गऱ्यौँ र यहाँले धेरै कुराहरू भनिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद है।
हस् सर, हजुर हजुर।
हस्, नमस्कार।